आज भारतीय इसाई आराधना मण्डलीद्वारा राँगेधुरा खरसाङमा क्रिसमस समारोह विविध सम्प्रदायका आमन्त्रित अतिथिहरू लगायत विशिष्ट अतिथिहरूको समक्ष भव्य रूपमा पालन गरियो। क्यारल गीतहरूको प्रस्तुतिसँगै केक काटेर आजको क्रिसमस समारोह मनाइयो। साथै कार्यक्रममा नेपाली सङ्गीत जगतका वरिष्ठ सङ्गीतकार, गीतकार, गायक महेश्वर लामाले इसाई गीत प्रस्तुत गरे भने विभिन्न महानुभावहरूले आफ्नो विचार राखे। भारतीय इसाई आराधना मण्डलीको पास्टर राजीव सुब्बाले आफ्नो भनाई यसरी राखेका छन्।
एनर्जेटिक होइन, एउटा কথা ओके। यहाँ हुनुहुन्छ हाम्रो एकदमै एनर्जेटिक नै हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ, निर्मल गुरुङ, जो नमस्ते खरसाङको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। अनि खेल क्षेत्रमा उहाँको ठुलो योगदान छ खरसाङमा, अनि विशेष संस्थाको सचिव हुनुहुन्छ। महेश्वर दाजुलाई नचिन्ने कोही पनि छैन, एउटा परिवारभित्र हामी छौँ, झन् चर्चकोहरूले सबैले चिन्नुहुन्छ। उहाँले गाउनुभएको गीत र उहाँले संयोजन गरेको गीतहरूमा हामी गाउँछौँ, नाच्छौँ। उहाँ सधैँ कार्यक्रमहरूमा आउनुहुन्छ है, उहाँ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ अनि आकाशवाणी खरसाङका अवकाशप्राप्त कर्मचारी। अनि यहाँ मेरो मित्र दाजु भन्छु म सम्बोधन, गुरुङ दाजु, एसके गुरुङ, जो हामी सँगै ड्युटी गर्छौँ अनि उहाँ पनि हाम्रो घरको घरेलु कार्यक्रम सधैँ आउनुहुन्छ। यहाँ मेरो रमेश दाजु, हामी सँगै ड्युटीमा कन्ट्रोल रुममा सँगै छौँ। मेरो विवाहदेखि उहाँ हरेक कार्यक्रममा छ। यो अम्बोटेबाट विवाहमा अघि एक्लै पुग्नु चाहिँ उहाँ हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो यहाँ एसपी साथी हुनुहुन्छ, सुरज प्रधान साथी हुनुहुन्छ यहाँलाई। र एकछिन हामी सिधै पर हामी उता
वचन देहधारी हो, ईश्वरको बानी लौ पुरा भो।
मनको ढोका खोलेर सुनिदेऊ, ए मनको ढोका खोलेर सुनिदेऊ, येशू जन्मे गाई गोठैमा, मान्छेको उद्धार गर्न दाउदको सहरमा, पापदेखि उद्धार गर्न जेरुसलम सहरमा।
आजको प्रोग्रामको बारेमा।
आज यो विशेष गरी यो डिसेम्बर महिना क्रिसमसको सिजन हो अनि यहाँ मात्र नभएर सारा विश्वले क्रिसमस सेलिब्रेसन गर्छ, उत्सव मनाउँछ। अनि हामी पनि यहाँनिर उत्सव मनाइराखेका छौँ। भारतीय इसाई आराधना मण्डली हाम्रो गत 8 तारिकदेखि निरन्तर लागिरहेको छ, 70-75वटा कार्यक्रम गरिराखेको छौँ र आज चाहिँ यहाँनिर हामी छौँ। र यो मेरो घरमा मैले क्यारोल झुन्ड चर्चकाहरू धेरै हुँदाहुँदै पनि म एउटा अफिसमा कार्यरत भएको कारणले गर्दाखेरि मेरा मित्रहरू, आदरणीय प्रियहरू, उमेश दाजु है, उहाँ हुनुहुन्छ, हाम्रो यहाँ सुरज प्रधान साथी हुनुहुन्छ, यहाँ भोला दाजु, अनि यहाँ वरिष्ठ सङ्गीतकार अनि ख्यातिप्राप्त गायक है महेश्वर दाजु हुनुहुन्छ। यसरी आउनुभयो अनि हामीले धेरै रमाइलो गऱ्यौँ, गीत गायौँ, गीत सुन्यौँ हामीले, अनि केकहरू काट्यौँ। क्रिसमस शान्ति, आनन्द र प्रेमको पर्व हो अनि यही कुराहरू चाहिँ हामीभित्र बनिराखेको छ। हामी खुसी छौँ। कस्तो लाग्यो तपाईँलाई?
क्रिसमसले एउटा नयाँ रूप लिइरहेको छ। जस्तो मैले देखिरहेको छु, क्रिसमस जुन प्रकारले मनाइयो आज, यो एउटा छुट्टै विशेषतासँग एउटा छुट्टै अनुभव हामीले गरेँ आजको यो क्रिसमसमा।
हाम्रो मास्टर सर हुनुहुन्छ, मास्टर सरबाट पनि यसो दुई शब्द। उहाँ प्रत्येक साल हामीसँग हुनु नै हुन्छ, आज पनि यसो।
मैले त गीत गाइदिने हो, र त्योभन्दा बढी चाहिँ अब क्रिसमसले हामीभित्र एउटा आत्मीयता बढाएको चाहिँ मैले सधैँ महसुस गर्छु है। यसलाई मनभित्रबाट माया गर्ने इष्टमित्रहरूको भेला हुने एउटा अवसरको रूपमा पनि म लिन्छु।
धन्यवाद, thank you. नमस्ते खरसाङ है।
नमस्ते सर।
हँ? नमस्ते, नमस्ते खरसाङ टिभी च्यानल। यहाँहरू टिमलाई, विशेष निर्मलज्यूलाई, अर्पण भाइलाई धन्यवाद अनि दर्शकहरूलाई पनि हामी क्रिसमसको शुभकामना सहित हाम्रो अग्रिम नयाँ सालको शुभकामना, ह्याप्पी न्यु इयर।
नयाँ सालको पनि शुभकामना।